उपसभामुख हटाउने चर्चा, के भन्छन् त रास्वपाका नेताहरू? सरकारका दुई मुख्य दल नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रतिनिधि सभाका उपसभामुख इन्दिरा राणालाई हटाउने उद्देश्यले आफआफ्ना दलको आकस्मिक बैठक बोलाएको चर्चा चलेपछि विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले सचेततापूर्वक विरोध गर्ने तयारी गरेको छ। सरकारको नेतृत्व गरेको एमाले बिहान संसदीय दलको कार्यालय सिंहदरबारमा संसदीय दलको बैठक बोलाएको छ। काङ्ग्रेस पदाधिकारी र सांसदहरूको बैठक पनि बोलाइएको छ। एकै दिन दुई दलले आकस्मिक बैठक बोलाएकोमा रास्वपाले गम्भीर रूपमा लिएको छ। यद्यपि उपसभामुखको विषयमा निर्णय लिन हो वा होइन भन्ने विषयमा आधिकारिक पुष्टि हुने आधार नभेटिएकाले बैठक नबोलाइएको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए। यदि उपसभामुखलाई नै हटाउने काङ्ग्रेस र एमालेको तयारी हो भने त्यसको सशक्त रूपमा प्रतिवाद हुने उनले बताए। हामीले पनि मिडिया मार्फत जानकारी पाएका हौँ, पुष्टि हुने कुनै आधार भेटिएको छैन। यसबारे थप बुझ्दैछौँ। यदि उपसभामुखलाई हटाउन खोजिएको हो भने हामी त्यसको सशक्त प्रतिवाद गर्छौँ, उनले भने। आफू अनुकूल व्यक्तिलाई नियुक्त गर्न संवैधानिक परिषद बाधक भएको हुनाले फेरि उपसभामुख हटाउन चलखेल गरेको हुन सक्ने रास्वपाका अर्का सांसद शिशिर खनालले बताएका छन्। शिशिर खनालले अनुमान गरेका छन्। उपसभामुख हटाउने अभियानमा गत वर्ष नै काङ्ग्रेस र एमाले लागेको भए पनि असफल भएको भन्दै उनले फेरि यो मुद्दा अगाडि बढाउनुको उद्देश्यबारे आफूहरूले बुझ्ने प्रयास भइरहेको जानकारी दिएका छन्। काङ्ग्रेस र एमाले राणालाई हटाउन गत भदौमा सांसदहरूको हस्ताक्षर सङ्कलन गरिएको भए पनि सत्ता समर्थक दल जसपा नेपाल र जसपाले असहयोग गरेपछि स्थगित भएको थियो। संविधान बमोजिम सभामुख वा उपसभामुख हटाउनका लागि संसदको 2/3 मत अर्थात् 184 मत आवश्यक पर्छ। संविधानको धारा 91 उपधारा 6 ग मा सभामुख वा उपसभामुखले पदीय अनुकूल आचरण नगरेको प्रस्ताव प्रतिनिधि सभाका तत्काल कायम रहेका 2/3 सदस्यले पारित भएमा पदमुक्त हुने व्यवस्था छ। अहिले केपी ओली नेतृत्वको सरकारलाई समर्थन गरेका नागरिक उन्मुक्ति पार्टी नाउपा र जनता समाजवादी पार्टी जसपा नेपालले समर्थन फिर्ता लिइसकेका छन्। 275 सदस्यीय प्रतिनिधि सभामा काङ्ग्रेसको 88, एमालेको 78 सिट रहेको छ। एमालेका सांसद टोपबहादुर रायमाझी र काङ्ग्रेसका सांसद मोहन बहादुर बस्नेत निलम्बन अवस्थामा रहेकाले मतदान प्रक्रियामा भाग लिन पाउँदैनन्। यस्तै सरकारलाई समर्थन गरेको जसपा समाजवादीको 7, जनमत पार्टीको 6, लोकतान्त्रिक समाजवादी पार्टी लोसपाको 4 सिट रहेको छ। सत्ता गठबन्धनसँग अहिले काङ्ग्रेसको 87, एमालेको 77, जसपाको 7, जनमतको 6 र लोसपाको 4 गरी जम्मा 181 संख्या पुग्छ। बाँकी 3 जनाका लागि नाउपा र जसपा नेपाल वा अन्य विपक्षी दलका सांसदले समर्थन गर्नुपर्ने हुन्छ।